कुनै दिन आएर कहाँ बसिस्, कसरी बसिस्, कुनै दिन एक दिन आएर मसँग आएर अहिले पनि सोध्नुहुन्न होला होइन, किन भन्दाखेरि म त गोपी दाईसँग बसेको छु नि त। दुःख देखाउनु भन्दा पनि जे छ जस्तोमा छ हामी खुसीमा बस्ने हो, रमाउने हो होइन। भित्र घरको कुराहरू किन खोलिएर किन दर्शकलाई खोलेर पनि काम छैन भनेको मलाई त्यसमा मतलब भएन सुरु सुरुमा। अनि आनन्दले बसेँ। अनि पछि भटाभट आउनु थाल्यो। अनि आउनु थालेपछि घामको झुल्को हिमालयमा हिउँ पग्लेर पानी नचा नचा भन्दा भन्दै यो मन त्यतै जाने। तपाईँले अब इन्टरभ्यू अगाडि देखेर गर्नुहुन्छ भने म पर्दा पछाडिबाट इन्टरभ्यू गरेर एडिटिङ गर्दै गर्ने मान्छे हो। र म दर्शकले चिन्नुभन्दा पनि प्रोफेसनल मान्छेहरूले धेरै वाच गर्नुहुन्छ कि मलाई। मम्मी बाबाले त फ्यामिलीको बारेमा धेरै जस्तो नखोल भन्नुहुन्छ, अलि हुन्छ अप्ठ्यारो हुन्छ नि त,
धेरै दुःख छ।
त्यो नखोल भन्नुहुन्छ भन्नु भएन, तर खोल्न पनि अब अप्ठ्यारै हुन्छ नखोल्नलाई। अब हामीलाई मम्मीलाई पनि त्यति विदेश बसेको कमाएको पैसा हुन्थ्यो भने कति आनन्दले बस्न सकिन्थ्यो होला कि, तर त हाम्रो हातमा आएन क्या त्यति बेला। र पछिल्लो समय मलाई अर्जुन दाईले पनि धेरै सपोर्ट पाएँ अर्जुन दाईको हातबाट नि। अनि दाई मलाई यस्तो यस्तो भयो नि भने मोबाइलको बिग्रियो, छोडिदेऊ म फालिदेऊ, म अर्को किनिदिन्छु भन्नुभयो उत्तिकै। अनि पैसा हालिदिनु भयो अलिअलि। मम्मीले मलाई कस्तो मजा लाग्ने कि जस्तै म गाउँमा हिँड्ने, घर नबस्ने, बाटामा सुत्ने, अनि बाटामा सुत्ने भन्दा पनि बाटामा हिँड्थेँ।
ए बाटोमा सुत्ने?
यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुरानो प्रेम कथा।
शिवजीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर नमस्कार है हजुरलाई पहिला सुरु होइन, सम्पूर्ण सबैजनाले हेर्नुभएको मेरो अब भनौँ न भिडियो, त्योभन्दा के भन्ने सबैजनालाई नमस्कार। कस्तो लाग्छ तपाईँ अन्तिमसम्म हेरिदिनु होला यो भिडियो।
ओके, शिवजीलाई अहिले पछिल्लो समय भ्याइ नभ्याइ छ पुरै म्युजिक भिडियो होइन, त्यसपछि फिल्म अगाडिदेखि नै तपाईँको त अहिले त डेट लिएर बस्नुपर्छ भनेर भन्छन्। खासमा यति धेरै बिजी के को लागि हो?
के को लागि भन्दा पनि म यस्तो भयो, मैले रोजेर गरेँ कि पछि भनेको मलाई त्यसमा मतलब भएन सुरु सुरुमा। अनि आनन्दले बसेँ। अनि पछि भटाभट आउनु थाल्यो। अनि आउनु थालेपछि म्युजिक भिडियो आउनु थाल्यो। म्युजिक भिडियो आएपछि अनि मुभीतिर पनि प्रवेश गरेँ। मुभीको सिन पनि आधा गरिसकेँ, अब आधा गर्नु बाँकी छ। अनि दुईवटा फिल्मको लागि सुटमा जानै बाँकी छ अझै।
ओके, रायन बस्यालजीको नयाँ गीत अहिले घामको झुल्कोमा तपाईँको अभिनय हामीले दमदार रूपमा देख्न पाउँछौँ। एउटा भेडा गोठालेको रूपमा तपाईँ प्रस्तुत हुनुभएको छ होइन, र भेडाहरूसँगै तपाईँ पनि रम्नु भएको छ त्यो जङ्गलमा। थोरै हामी तपाईँको मुखबाट गीत सुन्छौँ नि।
हुन्छ। घामको झुल्को हिमालयमा हिउँ पग्लेर पानी नचा नचा भन्दा भन्दै यो मन त्यतै जाने। घामको झुल्को हिउँ घामको झुल्को हिमालयमा हिउँ पग्लेर जाने, नचा नचा भन्दा भन्दै यो मन त्यतै जाने। यो चाहिँ हाम्रो रायन दाईले र शान्ति दिदीले गाउनुभएको र त्यसपछि म र अनि हाम्रो के अरे ठ्याक्कै नामै बिर्सिने के तपाईँको फेरि सच्चिका होइन, सच्चिका होइन, उहाँसँग धेरै क्लोज नभएर पछि जोडिए, यही गीतमा हामी जोडिएको, त्यसपछि हामी जोडिएको छैनौँ नि त, किनकि फर्स्ट भेटमै फर्स्ट उसमै त्यति क्याचोट छैन कि म, किन भन्दाखेरि कम गर्ने तर ठिक्क गर्ने गर्थेँ।
एकचोटि भन्नु त पुरै।
अनि ठिक छ, म उहाँसँग जोडिनु पाउन एकदम खुसी लागेको छ। नेक्स्ट गीतमा पनि म जोडिन्छु होला भन्ने आशमा छु र कस्तो हुन्छ पछिको समयले बताउँछ।
ओके, तपाईँ अहिले एकदमै धेरै भाइरल हुनुहुन्छ। भाइरल भन्दाखेरि कतिको रिस उठ्छ कि अथवा प्राउड फिल हुन्छ तपाईँलाई?
म भाइरल भन्दा पनि म काम गरेर भाइरल भएको हो। एउटा कुरा कस्तो काम गरेँ भन्दा मिडिया सेक्टरको तपाईँ जस्तै अब भनौँ न, तपाईँले अब इन्टरभ्यू अगाडि देखेर गर्नुहुन्छ भने म पर्दा पछाडिबाट इन्टरभ्यू गरेर एडिटिङ गर्दै गर्ने मान्छे हो। र म दर्शकले चिन्नुभन्दा पनि प्रोफेसनल मान्छेहरूले धेरै वाच गर्नुहुन्छ कि मलाई होइन। त्यही भएर अब मुभी पछिल्लो समय चाहिँ झन् मुभी पनि खेलेँ। अनि रायन दाईले चाहिँ गीतको लागि अफर गर्नुभयो, त्यो गीतमा पनि घामको झुल्कोमा पनि खेल्न पाएँ। र त्यसपछि आगामी दिनमा अब खेल्दै जान्छु होला सायद। र सुरुमा अर्जुन दाईकोमा पनि गीतमा खेलेँ र पहिलो गीत त्यहीको चाहिँ मैले मल्लिका महतसँग टाढा भए पनि पार्ट टूमा खेलेको थिएँ। त्यहाँबाट स्टार्टिङ गरेँ म पहिलो गीतमै राम्रैसँग सङ्गत गरेर राम्रै माथिसँग गएँ भनौँ न। र पछि तल पछाडि हेर्न परेको छैन अहिलेसम्मलाई।
ओके,
अब पछिको भविष्यमा के हुन्छ त थाहा छैन, अब भाग्य
एउटा म्युजिक भिडियोबाट कमाइ चाहिँ कति जति रहेछ शिवजी?
हेरेर हुन्छ त्यो चाहिँ। अब यस्तो हुन्छ, कतिको सिन हुन्छ, कतिको रोल हुन्छ, कति समय लाग्छ, के हुन्छ, त्यहाँ अनुसार हामीले भित्र कुरा गर्ने।
तपाईँले अहिलेसम्म एकदम धेरै लिएको कति छ?
मैले धेरै लेखेको त नखुलामै राम्रै छ, तर चाहिँ अहिले चाहिँ नखुलाम यस्तोमा होइन। जे होस् अब आफूलाई डुल्न खान हिँड्न सबै चिज पुगेको छ।
ओके, आज म शिवजीको अलिकति फ्यामिलीतिर जान मन लागिरहेछ कि सबैले भाइरल शिवु भनेर भन्छन्। अघि हामीसँग तपाईँ बाइकमा बसेर आउँदा पनि सबै दर्शकहरूले चिन्नु भएको छ होइन, बिग फ्यान बिग फ्यान भनेर भन्नुहुन्छ। तपाईँको थोरै अलिकति परिचय दिनुहोस् न, तपाईँको घर कहाँ हो, तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ, के के काम गर्नुहुन्छ, त्यो थोरै भनिदिनुहोस् न आज।
मेरो घर चाहिँ बुटोल हो। मेरो मम्मी चाहिँ सिलाइ गर्नुहुन्छ भनौँ न, अब सिलाइ टेलर छ हाम्रो, मम्मीले गर्नुहुन्छ, बाबाले बिमामा गर्नुहुन्छ र बहिनी विदेशको लागि ट्राई गरेको हो। अब बहिनी पनि छिन्, अनि दिदीले पनि अब भर्खर बिहा भएको, मैले त हजुरलाई निम्तो पनि पठाएको थिएँ। अनि भाइ छ सानो भाइ, अहिले 10मा पढ्दैछ। हामी 6जना फ्यामिली हो। अनि हजुरबा त बित्नु भएको अरे। हाम्रो पाण्डे फ्यामिलीमा धेरैजना हुनुहुन्छ, तर अब समर्कमा हामी 6जना फ्यामिली भनौँ, मम्मी बाबा भाइ र बहिनी दिदी, हामी 6जना छौँ। र बाबाले बिमामा गर्ने, मम्मीले टेलर गरिराख्नु भयो पहिलेदेखिको, अहिले पनि टेलर गर्नुहुन्छ।
टेलर पसल हो तपाईँहरूको?
टेलर पसल भनौँ, कपडा सिलाउनुहुन्छ मम्मीले, बाबाले बिमामा अफिसमा यताउति। अनि म चाहिँ अचानक गोपी दाइले अब दाइसँग जोडिएपछि यो फिल्डमा ल यसो गर्नुपर्छ, तिमी जस्तो मान्छेलाई अवश्य पाउँछौ, के गर्नुपर्छ भनेर मलाई दाइले साथमा ल्याउनु भयो। अनि गोपी दाइलाई बिर्सिनुहुन्न कहिले पनि।
हो, आर्टिस्ट खबर होइन?
आर्टिस्ट खबरले मलाई पाल्नु भएको छ, मेरो घरै त्यही हो भनौँ न। दाइलाई कहिले पनि बिर्सिन्न, जाँदा पनि सम्झिनुपर्छ, तर साथमा लिएर हिँडिहाल्ने। र पछिल्लो समय मलाई अर्जुन दाइले पनि धेरै सपोर्ट पाएँ अर्जुन दाइको हातबाट नि। अनि दाइ मलाई यस्तो यस्तो भयो नि भने मोबाइलको बिग्रियो, छोडिदेऊ म फालिदेऊ, म अर्को किनिदिन्छु भन्नुभयो उत्तिकै। अनि पैसा हालिदिनु भयो अलिअलि, गोपी दाइले पनि त्यहाँबाट सहयोग गर्नुभयो। अनि गर्दा गर्दै त्यस्तो सपोर्टहरू पाएँ मैले, अनि राम्रो भएको छ भनौँ न। अहिले पछिल्लो समय फिल्ममा पनि कुरा भइरहेको छ। र एकजना हाम्रा दाइलाई नबिर्सिने कुरा सुशील नेपाल दाइ हुनुहुन्छ, कहिल्यै बिर्सिनुहुन्न उहाँलाई, किन भन्दा साथ सपोर्ट मलाई दसैँ तिहारमा पनि कपडा किनिदिने उहाँले, आफै गएर जुत्ता किनिदिने आफ्नै उसले हरेक कुराहरू। अनि लक्ष्मण दाई हाम्रो क्यामराम्यान हुनुहुन्छ हाम्रो एडिटर पनि, उहाँले अनि सुशील दाईले अनि गोपी दाई भनेको बराबर एउटै हुनुहुन्छ हाम्रो। अर्जुन दाई फेरि सिङ्गर हुनुहुन्छ कि, सिङ्गरमा अब धेरै सपोर्ट पाउनुभएको उहाँले हो।
तपाईँको घरमा अलिकति दुःख छ हो शिवजी? अलिकति कुरा गर्दै गर्दा तपाईँको आँखाहरू कस्तो रसायो कि मैले हेरिरहेको छु। बुवाले बिमामा काम गर्नुहुन्छ नि भन्नुभयो, आमाले सिलाइ बुनाइ गर्नुहुन्छ नि भन्नुभयो। तपाईँलाई कति धेरै मजाक बनाइन्छ क्या, तपाईँले बोलेका हरेक शब्दहरूमा मजाकको रूपमा लिइन्छ। तपाईँको परिवारमा चाहिँ अलि दुःख छ हो?
अब यस्तो छ, दुःख देखाउनु भन्दा पनि जे छ जस्तोमा छ हामी खुसीमा बस्ने हो, रमाउने हो होइन। भित्र घरको कुराहरू किन खोल्ने र किन दर्शकलाई खोलेर पनि काम छैन। तर त्यो चाहिँ मैले खोल्न चाहन्न, कहिले पनि भन्दैन। घरमा जे छ हाम्रो फ्यामिलीमा कुरा गर्ने, त्यहीँ इन्डिङ गर्ने। मैले अगाडि चाहिँ बताउन्न। यति बताउनै चाह्यो भने मान्छेले खट्न सक्दैन, तर गाह्रो छ। तर भन्नलाई अब अप्ठ्यारो हुन्छ कि नभनौँ जस्तो लाग्छ, तर मैले खोल्दैन पनि, खोल्नु पनि हुँदैन। किन भन्दा फ्यामिलीको जस्तो छ जेमा छ ठिक छ, हामी चलेकै छौँ, अब जनतन चलाएकै छौँ होइन।
तपाईँहरूको गाउँमा त्यति धेरै सम्पत्ति नै छैन है?
सम्पत्ति भन्दा पनि बाबाले र मम्मीले अलि भनौँ न पहिलाको जमानामा, अब अहिले पो अब त्यस्तो हुन्थेन र, पहिला त अब बुढा भएको अब त्यस्तै हुँदो रहेछ भन्नुहुन्थ्यो मलाई गाउँले पनि, यस्तो उस्तो कति दुःख पाएको यस्तो भन्थे यस्तो गर्थे भनेर भन्थे अरे। तर त्यो सुन्दाखेरि मलाई मम्मीले मलाई कस्तो मजा लाग्ने कि जस्तै म गाउँमा हिँड्ने, घर नबस्ने, बाटामा सुत्ने, अनि बाटामा सुत्ने भन्दा पनि बाटामा हिँड्थेँ भनेको यस्तो गाउँहरूमा यस्तो डुल्थेँ क्या साथीभाइहरूसँग।
ए बाटोमा सुत्ने,
अनि वरिपरि छिमेकीहरूले भन्थे कि मलाई, अनि यस्तो हुन्थ्यो हाम्रो पाण्डे फ्यामिलीमा त थाहा भएको हुन्थ्यो नि त, मम्मीले कति दुःख गरेको तँलाई यस्तो हेरेको, तँलाई यस्तो गरेको उस्तो गरेको कहिल्यै नबिर्से भन्नुहुन्थ्यो। अनि त्यो
खाना नपाएर भोक भोकै बस्नु परेको अवस्था आए गाउँमा?
खान नपाएर भोक पक्को त होइन, बरु झोल र भात त बरु खाइयो, खान चाहिँ होइन, झोल र भात त खाइयो पहिला पहिला। मेरो बहिनीले र भाइले चाहिँ त्यति हुनु परेन, मैले र दिदीले चाहिँ त्यस्तै भनौँ न।
एकदमै अप्ठ्यारो परिस्थिति आयो होइन?
यस्तो छ, मलाई कस्तो भने काठमाडौँ आएपछि जब गोपी दाईसँग आएपछि त्यति छ कति दुई कति कति पछि पनि बल्ल मलाई फ्यामिली भनौँ न हाम्रो नाताहरू त बसेको नि त। कुनै दिन आएर कहाँ बसिस्, कसरी बसिस्, कुनै दिन एक दिन आएर मसँग आएर अहिले पनि सोध्नुहुन्न होला होइन। किन भन्दाखेरि म त गोपी दाईसँग बसेको छु नि त। गोपी दाई त हाम्रो अलिकति ऊ हुनुभयो, तर आफ्नै घरकै मान्छे फ्यामिलीसँगै भनौँ न नजिकको पाण्डे फ्यामिलीबाट जोडिएको मान्छेले पनि सोधेनन् कि, एकचोटि पनि सोध्ने कुरै भएन। तर मलाई ठिक छ के भएन त्यो कुरा मलाई सोचिरहेको छु कि मैले बेला बेला। अनि कसलाई के गर्छ, कसलाई के हेर्छ होइन। तर मसँग साथमा हुनुभएको त गोपी दाई, सुशील दाई, अर्जुन दाई भएर पो म अड्डिन सकेर होइन। उहाँहरू हुनुहुन्थेन भने म अड्डिन गाह्रो हुन्थ्यो मलाई होइन। यहाँ काठमाडौँ जस्तोमा अड्डिन गाह्रो हुन्छ कि 6 महिनामा झोला बोकेर फर्किनु पर्थ्यो कि होइन। तर म एउटा स्ट्यान्ड बोकेर अनि दाइसँग साथमा हिँडेर, अनि लक्ष्मण दाइले त्यस्तै सपोर्ट गर्ने, सुशील दाइले त्यस्तै सपोर्ट गर्ने, अर्जुन दाइले, गोपी दाइले लगायत अब भनौँ न
तपाईँको बुवा आमाले चाहिँ अहिले तपाईँलाई के भन्नुहुन्छ?
मम्मी बाबाले त फ्यामिलीको बारेमा धेरै जस्तो नखोल भन्नुहुन्छ, अलि हुन्छ अप्ठ्यारो हुन्छ नि त,
धेरै दुःख छ।
त्यो नखोल भन्नुहुन्छ भन्नु भएन। तर खोल्न पनि अब अप्ठ्यारै हुन्छ नखोल्नलाई। अब त्यो सबै कुराहरू
कोही कोही बेला शिवजी रुन मन लाग्दैन घरको त्यो दुःखहरू सम्झेर? किनभने तपाईँको प्रत्येक बोलीमा अहिले दर्शकहरू अथवा तपाईँकै साथीहरू कति धेरै हाँस्नुहुन्छ, अझै अर्को शब्दमा भन्दा तपाईँको यो बोलीमै मान्छेहरूले बिल्ला हान्छन् के ए यो यस्तै हो भनेर हँसाउनुहुन्छ। त्यो कुराहरू त तपाईँले मनमा लिइराख्नु भएको हुन्छ नि त। त्यो भएर त्यो घरको त्यो दुःख सम्झिँदा अनि आफूलाई त्यो हेपाइमा पर्दाखेरि आफू हाँसोको पात्र बनिदिँदा चाहिँ कता कता नमजा लाग्दैन कुनै कुनै बेला?
होइन यस्तो छ। अब कस्तो नमजा भन्दा पनि होइन, मेरो आवाजै त्यस्तै छ कि फरक छ होइन एउटा कुरा। अनि दर्शकहरूलाई मैले बुझाउन कसरी बुझाऊँ, मलाई दर्शकले चिन्नुभन्दा पनि मलाई प्रोफेसनल मान्छेहरूले चिन्नुहोस् कि, मलाई काम कसले दिने हो, काम दिने मान्छेलेसँग जानुहोस् कि, सङ्गत गर्नुहोस् कि।
हो,
काम दिएपछि पो तपाईँको जस्तै कुनै कम्पनी छ भने म तपाईँसँग सङ्गत गरेर तपाईँले मलाई जागिर दिनुभयो भने तपाईँकोबाट म पैसा पाउने हो नि त होइन, एउटा मिठो बोल्ने हो नि त। अरूसँग त अरूलाई त जिस्काउने, एकछिन हाँसो मजाक गर्ने छोड्ने हो, 2-4 दिनको लागि लाइफ बन्दैन। किन भन्दाखेरि काठमाडौँ जस्तो ठाउँमा आएर गोपी दाइले सँगै बसाल्नु भयो, सँगै हिँडाल्नु भयो। अनि पछि अर्जुन दाइसँग धेरै ठोकिएँ। अनि अर्जुन दाइलाई पनि कहानी भन्दाखेरि अर्जुन दाइले छोड्न सक्नु भएन।
त्यस्तो छ है।
त्यसपछि छोड्नै छोड्नु भएन कि अर्जुन दाइलाई धेरै कहानी थाहा कि अर्जुन दाइलाई, सिरुदा दाइलाई होइन, हाम्रो सिरुदा दाइलाई त पक्कै पनि चिन्नुहुन्छ।
चिन्छु चिन्छु।
अनि उहाँहरूले चाहिँ थाहा भएर मलाई नोटिस गर्नुभएको छ, धेरैजनाले हेर्नुभएको थियो। तर मलाई र पनि म ठुल्ठुला कलाकारहरूसँग हिँड्छु। तपाईँले हेर्नुहुन्छ ठुल्ठुला कलाकारहरूले कति मलाई माया गर्नुभयो, यहाँसम्म पुऱ्याउनु भयो। म जे छु जस्तो छु त्यस्तै भन्छु कि म।
ओके, तपाईँ कति वर्षको हुनुभयो?
वर्ष त म 55 साले
55 सालको होइन? भनेपछि त्यही 25 वर्ष जस्तो हुनुभयो।
भनौँ त्यस्तै।
ओके, एकदमै पछिल्लो समय भाइरल हुनुभएको छ होइन? त्यो आफ्नो एउटा ट्याग त छँदैछ, तर घरको दुःख अलिकति पनि भन्न खोज्नु भएन है?
होइन, घरको दुःख भन्दा पनि अब
मलाई त थाहा छ तपाईँको दुःख, मलाई अर्जुनजीले सेयर गर्नुभएको थियो, र पनि दर्शकहरूलाई जति भन्न मिल्छ त्यति भनिदिनुहोस् न।
यस्तो म भन्दा पनि जात्रै बिमारी हुने मान्छे म। हप्तामा 2 फेर 3 फेर हस्पिटल नलगी नहुने मान्छे हो।
के हुन्थ्यो तपाईँलाई?
अब त्यस्तै समस्या हुन्थ्यो अरे। अनि हाम्रो हजुरबा हुनुहुन्थ्यो कि, लामा हुनुहुन्थ्यो। अनि हाम्रो हजुरबा फेरि डेन्जर हुनुहुन्थ्यो कि यताउति। अनि हजुरबाले पनि भन्नुहुन्थ्यो कि मलाई सपनामा आएर पनि त राम्रो ठाउँमा पुग्छस् भनेर भन्नुहुन्थ्यो कि त्यति बेला। तर पनि उनीहरू लेखेको रहेछ हाम्रो दाइसँग जोडिनलाई, त्यसरी थाहा भयो। अनि बाबा त धेरै वर्ष विदेश बस्नुभयो, विदेश बस्नुभयो। अनि हामीलाई मम्मीलाई पनि त्यति विदेश बसेको कमाएको पैसा हुन्थ्यो भने कति आनन्दले बस्न सकिन्थ्यो होला कि, तर त हाम्रो हातमा आएन क्या त्यति बेला, नआए भन्नाले हाम्रो त अब धेरैजना हुनुहुन्थ्यो नि त, भनेको हामी चाहिँ फ्यामिलीमा बसेको थियौँ नि त।
ए अरूले खाइदियो?
पछि हामी बल्ल छुट्टियौँ नि त। हामी दिदीलाई उ गर्दा पनि त गाह्रै थियो। अनि त्यस्तै भनौँ न। अर्को कुरा चाहिँ गाउँहरूले बाबाहरूलाई मम्मीलाई रुचाउने धेरै, मम्मी अब टेलरमा बसिराख्ने, अनि बाबा समाजसेवी गर्ने, अनि म फेरि त्यस्तै हिँड्ने। हिँड्दाखेरि साथीहरूसँग गाउँमा डुल्दाखेरि उहाँको बाबा मम्मीले भन्थे कि मलाई, ए त यसको उसको नाति होइन, चन्द्रकान्तको नाति होइन भन्ने, एकराजको नाति छोरा होइन भन्ने हो भन्दा, अनि त्यसो ठ्याक्कै मम्मीको कुरा निकाल्ने कि गाउँले, गाउँमा जति पनि गाउँमा हुन्छ नि उता उता तल तलका,
हामीले यसरी बुझ्नु पर्यो, सधैँभरि हाँसोको पात्र बन्ने शिवु पाण्डेको कथा एकदमै डेन्जर छ, कुनै दिन तपाईँले भन्नुहुन्छ।
होइन भन्दैन, म खुलाउँदैन, खुलाउनै भएन नि त्यस्तो कुराहरू। आफ्नो घरको फ्यामिली किन खुलाउने होइन, जे छ त्यो ठिक छ अब होइन, सिमेन्ट हुन्छ त्यसैमा रहन्न।
सीमित हुन्छ होइन?
अब त्यो बाहिर लिक गरेर देखाएर कसैलाई सुनाएर केही कामै छैन। जे छ हामी यसैमा ठिक छु होइन। जति म हँसाएको छु, जति रमाएको छु, जति मान्छेहरूलाई दर्शकलाई देखाएको छु, जति मैले उसमा गरेको छु, त्यतिमै जसरी बुझ्नुहुन्छ बुझ्नुहुन्छ कि।
ओके, र पक्कै पनि सधैँभरि शिवुलाई देखेर हाँसोको पात्र नबनिदिनको लागि दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु, किनभने बाहिर एकदमै हाँसेको व्यक्तिको कथा एकदमै हामीले सोच्नै नसकेको अकल्पनीय हुन्छ। शिवुसँग म आफै पनि नजिक भएको हिसाबले कतिपय कुराहरू मलाई पनि थाहा छ शिवुको बारेमा। त्यो भएको भएर अन्तिममा अब धेरै सिरियस कुरा नगरौँ, अलिकति रमाइलो कुराकानी गरौँ, त्यसपछि हामी अन्तिम पनि गरिदिउँ।
अन्तिममा म त्यही पनि म एउटा एकचोटि भन्छु, बाबाको नाम एकराज पाण्डे हो होइन, मम्मीको नाम खगिसारा, त्यही पनि नाम बताइदिउँ होइन।
हो, बधाई।
अनि बहिनीको नाम मैया हो, मैया भनेर हामीले यसरी चिन्दछौँ होइन, प्रीति हो।
ए अँ,
तर हाम्रो सुजेन्द्र अनि म छु, अनि आसमा पाण्डे, दिदीको नाम आसमा पाण्डे। हामी यसरी फ्यामिलीमा।
तपाईँ कुनै कुनै बेला के शिवुजी जस्तो रमाइलो कुरा के मेरो हाइट अलि सानो छ, अलि ठुलो भइदियो भने नि हुन्थ्यो भन्ने कुराको त्यो तनाव चाहिँ कतिको हुन्छ?
अब भगवान्ले चाहिँ त्यस्तै गराइदिनु भयो मलाई अब होइन। अब हुन त मलाई मन लाग्छ, किन मन लाउने होइन। अब यत्रै छौँ भनेर अब त्योभन्दा त यहाँ आएर अलिकति अर्कै भएको फेरिएको हो। बुटवल बस्दाखेरि किन भन्दाखेरि मेरो धेरै पनि साथी हुन्थेन कि मेरो बुटवलतिर। काठमाडौँ आएपछि मलाई कतिजनाले मलाई मेसेज गरे, ऊ म तेरो साथी यताउति भने, यो फिल्डमा नपुग्दै बोल्न आए पो बल्ल साथी हुन्थ्यो र होइन, अहिले आएर जोडे आएर त साथी त हुँदैन, त्यस्तो थियो होइन।
अहिले जोडेर के फाइदा?
अनि
तपाईँको अलिक बढी बिर्सिने बानी छ, खास किन हो?
यस्तो सानोमा एक्सिडेन्ट भयो बढी म, अनि त्यसपछि दिमाग पनि अलिकति कमजोर छ मेरो,
ए अँ, ओ दिमाग कमजोर छ।
लास्टै कमजोर छ मेरो। अनि दबाई खाएको खाइ गर्ने, अनि त्यस्तै त्यस्तै भएर अनि त्यसपछि धेरै बिमारी भएर अनि अलिकति अहिले त त्यति हुनु पऱ्यो होइन।
तपाईँ कति पढ्नुभयो तपाईँले?
तर मैले एसएलसी गरेर डिप्लोमा गरेको, IT गर्न गएको थिएँ।
अँ,
त्यसपछि हुँदा हुँदै मैले यातायातमा पनि काम गरेँ, मैले काम गरेँ यातायातमा पनि मैले गरेको।
ए यातायातमा पनि काम गर्नुभयो? ओहो।
अनि गर्दा गर्दै पछि फेरि काठमाडौँ दाइसँग आएँ म। त्यसपछि
यो बिचमा तपाईँलाई शिवुको गर्लफ्रेन्ड फलानो फलानो तिलानो भनेर एकदम धेरै जिस्काउने गर्छन्, तपाईँले चाहिँ अहिलेसम्म कसैलाई मन पराउनु भएको छ कि छैन?
छैन नि त्यस्तो, छैन,
त्यस्तो छैन? किन लभ पारौँ, लभ गरौँ, अब आफ्नो जिन्दगी नै सोच्नुपर्छ, बिहे गर्नुपर्छ भनेर कहिले त्यो दिमागमा आउँदैन?
आउँदैन त्यस्तो,
किन?
खोइ मलाई आउँदै आउन्न त्यस्तो त। मलाई कस्तो हुन्छ भने जसलाई देख्यो त्यसलाई चाहिँ मैले दिदी या बहिनी सोध्छु कि मैले। आफ्नो घर फ्यामिलीमा कस्तो छ भने आफ्नो दिदी या बहिनी छ नि त्यो दुइटै, उसलाई पनि त्यस्तै त्यस्तै नजरमा जान्छ कि मेरो दिमागमा, कि उसलाई त उस्तो अर्कै नजरले हेर्नै जाँदैन, सक्दै सक्दैन।
बिहे कहिले गर्ने त?
बिहे त अबको 10 वर्षभित्र
अबको 10 वर्षभित्र कस्तो खालको केटी, है इन्डस्ट्रीकै कोही हिरोइन बिहे गर्नुहुन्छ कि क्या?
खै के थाहा हुन्छ, भाग्यले कहाँ सोचेको हुन्छ, कहाँ दोहोऱ्याएको हुन्छ।
अहिलेसम्म कोही मन परेको छैन?
छैन छैन छैन, I'm single.
कोही मन परेको छैन? तपाईँ सिङ्गल होइन? ओके, अन्तिममा एउटा गीत गाइदिनुहोस्, त्यसपछि हामी बिदा हुन्छौँ। बस्यो अलग्गै बाहेक अरू कुनै गीत?
हो। यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुरानो प्रेम कथा।
हिन्दी गीत गाउन पनि एकदम पोख्त हुनुहुन्छ क्या हाम्रो शिवुजी, अलिकति अलिकति सुनिदिउँ न।
हिन्दी त मलाई त्यति आउँदैन होइन,
जुन आउँछ त्यही।
ठ्याक्कै नोटिस छैन कि मलाई।
हिन्दी त मलाई आउँदैन, मलाई किन भन्दा बिगार्नु भन्दा होइन नआउने ठिक छ।
आउँदैन?
र एउटा मैले जाँदा जाँदै अर्जुन दाईको गीत गाउँछु म, अब पानी परेको हिट भएको थियो नि त।